देश तथा विदेशमा रहनुभएका सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूमा नमस्कार। म लक्ष्मी बुढा अर्थात् सहरिया बुहारी सिरियलकी रिमा। हजुरहरूले मेरो भिडियो यति बेला कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। आज म तपाईँहरूमाझ सहरिया बुहारी सिरियलको बारेमा जानकारी लिएर उपस्थित भइसकेकी छु। हजुरहरूले हाम्रो सहरिया बुहारी सिरियल हेर्नुहुन्छ कि हेर्नु हुँदैन कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हाम्रो सहरिया बुहारी भाग 136 आइसकेको छ। तपाईँहरूमा 36 को बारेमा जानकारी दिनुभन्दा पहिला हाम्रो सहरिया बुहारी सिरियल हरेक बिहिबार बेलुकी 7:30 बजे सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आउँछ। सबैजनाले हेरेर एकचोटि के कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सनुहोला। साथै मेरो भिडियोमा पनि नयाँ जोडिनु भएको छ लक्ष्मी बुढा युट्युब च्यानलमा भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई के कस्तो लाग्छ अन्तिमसम्म सुनेर साथ दिनुहोला। सहरिया बुहारी सिरियल भाग 136 आइरहँदाखेरि भाग 136मा चाहिँ जुन पछिल्लो समय बसन्ती काम गर्ने ठाउँबाट घर नआएको पनि धेरै समय नै भइसकेको छ। त्यो हुँदाखेरि घर परिवारलाई धेरै कुराको टेन्सन छ, बसन्ती किन आउँदैन, उसलाई बिचरा दुःख छ कि के छ भन्ने सोचिरहन्छन्। त्यसै क्रममा रिमालाई चाहिँ बसन्तीको बारेमा एकदमै नराम्रो सपना देख्छिन्। कसैले बसन्तीलाई कुटेर बाटोमा फ्यालिदिएको होइन, त्यो रगतै रगत भएको सपना उनीहरूले देखेकी हुन्छन्। त्यो देखेर उनी एकदमै आत्तिन्छन्। मेरो बसन्ती दाई यति दिन भयो नआएको पनि, अझ आज फेरि नराम्रो सपना देखेँ, यस्तो के भयो, कतै बसन्ती दाईलाई केही नराम्रो त भएको छैन भन्ने कुरा उनको मनमा खुल्दुली लाग्छ। र उठेर जब सपनाबाट उनी बिउझन्छन्, तर सपना थियो तर पनि उनको मनमा डर भएर भाउजूसँग गएर उनी आफूले देखेको सपना भन्न खोज्छिन्। तर भाउजूले उनलाई चाहिँ मास्टरनी होइन के नै यताउति भन्दै उनलाई टोकल्छिन्। अनि रिमा जुन कुरा सुनाउनुको लागि भाउजूको अगाडि गएकी थिइन् त्यो सुनाउन नपाउँदै भाउजूले यताउति भनिसकेपछि रिमा एकदमै उनको मन खिन्न हुन्छ होइन। अनि खाना खान मन छ भने घाँस काट्न जाने भनेर रिमालाई चाहिँ त्यहाँबाट भाउजूले चाहिँ घाँस काट्न पठाइसक्छिन् होइन। अनि त्यो हुँदाखेरि रिमा घाँस काट्न जाँदा आमाले कहाँ जाँदैछस् भन्दाखेरि पनि रिमा एकदमै आमासँग झर्किने रिसाउने होइन, किनकि भाउजूले भित्र मन दुख्ने गरी त्यो वचन पहिल्यै लगाइसकेकी हुन्छ नि त। त्यो भएको कारणले गर्दा रिमा त्यसरी आमासँग पनि झरक्क रिसाउँदै गएको। अनि आमाले किन रिसाएको होइन, अब यस्तो किन रिसाउँछस्, खाजा खाइस् कि खाइनस् भन्दाखेरि भाउजूले पेट फुल हुने गरी दिनुभयो खाएँ भनेर उनी चाहिँ एकदमै भनौँ न आमासँग रिसाएर बोल्छिन्। अनि रिसाउँछ भनेर जब आमा भन्छन् अनि रिमा एकदमै टोलाउँछिन्, जसले पनि मेरो रिस मात्र देख्छ तर म भित्र के छ भन्ने कुरा कसैले बुझ्न खोज्दैन भन्ने उनको मनमा टोलाइरहेर उनी सोचिरहेकी हुन्थिन्। त्यत्तिकैमा शिशिर आउँछन्। शिशिरलाई उनले चाहिँ बसन्ती दाईलाई लिन जाम, बसन्ती दाईलाई भेट्न जाम भन्दाखेरि सपना मैले नराम्रो देखेको छु, बसन्ती दाईले के समस्या त भएको छैन भन्ने कुरा रिमाले जब शिशिरलाई भन्छन् तब शिशिर पनि उनको कुरा ए सपना त हो, तिमीले यस्तो सोच्नै पर्दैन क्या, दाईलाई केही भएको छैन भन्ने कुराहरू गर्छन्। त्यत्तिकै हुँदा रिमा चाहिँ त्यहाँबाट घाँस काट्न गइहाल्छिन्। अनि राधाले जतिखेर पनि हुन्छ नि त्यो दुःख दिने, रिस गर्ने, आमालाई चुलो चौकोमा बस्नै नदिने गर्ने। अनि त्यो हुँदाखेरि रिमा घाँस काट्न जान्छन्। धने पछिल्लो समय सुध्रिएको छ। जब धनी रिमासँग कलेज जाऊँ भनेर उता गइरहेको हुन्छ, रिमा चाहिँ कलेज नगएर परिवारलाई ढाँटेर बसन्ती दाईलाई भेट्न जाने योजना बनाउँछन् होइन। त्यो योजना बनाइसकेपछि कलेज जाने न्यु पारेर घर आउँदा अनि घरमा चाहिँ शिशिर र आमा कुरा गरिरहेका हुन्छन्। रिमा हिजो अस्तिदेखि अलिकति उनको मुड फ्रेस छ, बहिनीलाई घाँस काट्न नपठाउँ, उनलाई कलेज जान ढिलो हुन्छ भनेर शिशिरले चाहिँ आमासँग कुरा राख्छन्। तर आमाले चाहिँ यो बिहान त्यही घाँस काट्नु त हो, त्यति काटेर त गइहाल्छ नि भन्नुहुन्छ। आमाले मान्नु हुँदैन। त्यो भइसकेपछि जब रिमा कलेज जान आउँछिन् अनि शिशिरले चाहिँ बहिनीलाई भात पस्किदिन्छु भनेको हुन्छ, तर राधाले भातै पकाएको हुँदैन होइन। त्यो नहुँदाखेरि शिशिर एकदमै चुरमुरिएर रिसाएर अनि राधा भाउजूले खाना पनि नपकाएको कि त हामीलाई पकाउन दिनुपर्छ भन्दै रिसाउँछ। अनि त्यो हुँदाखेरि रिमालाई चाहिँ रिमा आज भाउजूले खाना पकाउनु भएको रहेनछ, तिमी भोकै जानुपर्ने भयो भन्छन्। अनि रिमाले चाहिँ ठिकै छ नि त, अब म दिउँसो आएर खान्छु भन्ने कुराहरू गर्छन्, त्यहाँबाट जान्छन्। अनि गएर बाटोमा चाहिँ धनेलाई भेटेर त्यहाँबाट बसन्ती दाइलाई लिन जान्छन्। तर शिशिर यता भाउजूदेखि एकदमै रिसाउँछन् कि खाना पनि नपकाउने होइन, ऊ पनि नगर्ने, रिस मात्रै गर्ने, अरूलाई आमालाई र अरूलाई चुलोमा बस्न पनि नदिने, आफै बस्ने तर खाना पनि नपकाउने, त्यस्तो गर्दाखेरि रिसाउँछ। अनि त्यहाँ जान्छ बारीमा, फेरि शिशिर बारीमा गएर राधा भाउजूसँग मुखमुखै लागेर झगडा गरेर आउँछ। दाइसँग पनि भनापन हुन्छ, तर दाइले चाहिँ बिहे गरेपछि थाहा पाउँछस् कति गाह्रो हुन्छ भन्ने कुराहरू भनेर दाइले चाहिँ भनौँ न भाइसँग त्यो कुराहरू एउटा दुःख पोखिरहन्छन्। अनि जब रिमा र धने चाहिँ बसन्तीको घर काम गर्ने घरमा जान्छन् बसन्तीलाई भेट्न, तर त्यहाँ मालिकनीले भेट्न दिन्नन्, किनकि बसन्ती काममा गएको छ, उसको काममा डिस्टर्ब हुन्छ, ऊ भड्किन्छ, घरबाट भेट्न आयो भने उसको मन बिग्रिन्छ भनेर त्यहाँ भेट्न दिँदैनन्। भेट्न नदिएपछि रिमा एकदमै रिसाउँछिन्, म दाइलाई नभेटेर एकजना दुईजना तिनजना भनेर उनी के गर्छिन्, जिद्दी गर्छिन्। तर धनेले त्यहाँबाट ल्याइहाल्छ। अनि ल्याएपछि के हुन्छ थाहा छ, बाटोमा चिच्याउँछिन् बसन्ती दाई भन्दै, तर बसन्ती दाईले बोल्दैनन्, सुन्दैन। तर सुन्न त सुनेको हुन्छ, तर उनको मनमा के लाग्छ भन्दाखेरि कतै बहिनीको मलाई झल्कोले पो हो कि मेरो दिमागमा त्यो आएको भन्ने जस्तो लाग्छ र उनी बोल्दैनन्। नबोलेपछि रिमा र धने त्यहाँबाट के हुन्छ त, फर्किन्छ घर, होइन, घर फर्किन्छ। उता पूजा र इन्द्रे चाहिँ भेटेर बसन्तीलाई फसाउन खोजिरहेका छन्, होइन, एकदमै उसलाई माया जालमा पार्न खोजेर उता फसाउन खोजिरहेको छन्। यता परिवारको छुट्टै टेन्सन, उता छुट्टै टेन्सन, होइन। अनि रिमा एकदमै बाटोमा आउँछिन्, चिच्याउँछिन् रुँदै, होइन, थचक्क बसेर दाइ बसन्ती दाइलाई यति टाढा आएर पनि भेट्न पाइनँ भन्ने उनको मनमा एकदमै दुखी हुन्छ, होइन। उनी दुःख मनमा त पीडा हुन्छ नि त, अनि त्यो भएको कारणले गर्दा दुख्छ। अनि पूजा बजार जान खोज्छिन्, बसन्तीले तपाईँ नजानुहोस् म ल्याउँछु सामान, म त नोकर हो भन्दाखेरि पूजाले एकदमै थर्काउँछिन् उसलाई अनि आफै जान्छिन्। किन जान्छिन् भन्दा उता इन्द्र र उनको त भेटघाट छ, उहाँ गएर चाहिँ बसन्तीको बारेमा यसरी फसाउने, यस्तो गर्नुपर्छ भनेर उनीहरू प्लान बनाउन गएका हुन्छन्, होइन। त्यसपछि बसन्तीलाई मायाजालमा पार्नको लागि पूजाले साथी बनौँ भनेको हुन्छ। पहिल्यैदेखि बसन्तीले मानेको थिएन, तर यो चरणमा चाहिँ बसन्तीले पूजाको कुरा मानेको छन् क्या, अब म साथी बन्छु भनेको छन्। अब के हुन्छ भन्ने कुरा हो क्या, साथी बनेपछि नजिक बनेपछि इन्द्रे र पूजा मिलेर बसन्तीलाई फसाउँछ कि भन्ने पिर छ। यता धने अलिकति सुध्रिरहेको थियो, तर फेरि उता पूजा र इन्द्रे बिग्रिसके अर्कोलाई फसाउन। र तपाईहरूले सहरिया बुहारी सिरियल हेर्नुभएको छ कि छैन भन्ने कुरा म सोध्छु है। सहरिया बुहारी सिरियल हेर्नुभएको छ भने ठिक छ, कमेन्ट गर्नुहोस्। यदि छैन भने कृपया हेर्न नबिर्सनुहोस्। त्यसबाट पनि तपाईँहरूले धेरै राम्रो कुराहरू देख्न सक्नुहुनेछ, एकदमै राम्रो कथावस्तुहरू, अझै के कस्तो भइदिए हुन्थ्यो भन्ने तपाईँहरूको मनमा लाग्छ, त्यो पनि प्रतिक्रिया दिन नबिर्सनु होला भन्न चाहन्छु। र साथै मेरो भिडियोलाई पनि माया गर्न नबिर्सनु होला, कमेन्ट, लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब आउने बिहिबार भाग 137 कस्तो भइदियो हुन्थ्यो होइन। अब रिमा पछिल्लो समय कलेज गइरहेछन् होइन, अब धने त सुध्रेको छ, फेरि बिग्रन्छ कि त्यो पनि भर छैन। तर इन्द्रे र पूजा मिलेर जुन बसन्तीलाई फसाउन खोजिरहेको छ नि, त्यो कुरा चाहिँ मलाई नि फिटिक्कै मन परेको छैन होइन, किनकि म लक्ष्मी हो, मलाई मन परेकै छैन। त्यसैले अब कस्तो भइदियो हुन्थ्यो या त्यसको इन्द्रे र पूजाले गरेको त्यो जुन प्लान छ त्यो बसन्तीले थाहा पाउनुपर्छ भन्ने को को हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। र भिडियो कस्तो लाग्छ भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। आगामी दिनहरूमा हाम्रो सहरिया बुहारी एकदमै बबाल आउँदैछ, तपाईँ हामीले सोच्दै नसोचेको कथा फेरि आउँदैछ होइन। र तपाईँहरूले पनि कमेन्ट गर्नुभयो भने हजुरहरूको कमेन्टको आधारमा भिडियोलाई त्यही अनुसारले अगाडि बढाउन पनि सकिन्छ। त्यसैले तपाईँहरूको प्रतिक्रिया राख्न नबिर्सनुहोला र तपाईँ र म फेरि पनि भेट्नेछौँ। अहिलेलाई नमस्कार।